त्यो सबै गाउँबाट आउने नानीहरू, उसलाई ट्रेनिङको टी थाहा हुँदैन, वर्कआउट के हो त्यो थाहा हुँदैन, डाइट के थाहा हुँदैन, कसरी अगाडि बढ्ने थाहा हुँदैन, फिजिकल एजुकेसन केही थाहा। ट्रेनिङ सेन्टर व्यवसायकर्ताले चाहिँ आफ्नो स्वार्थका लागि भनेको होइन, त्यो सबै खेलाडीको लागि भनेको। र त्यहाँनिर धरान 50वटा ट्रेनिङ सेन्टरहरू रहेछ भने 50 मन्दिरमा मात्र पैसा लगाएर मात्र पनि हुँदैन, खेलाडी भाइ बहिनीहरूको जीवन पनि अलिकति हेर्नु पऱ्यो। अनि हर्क साम्पाङज्यूले चाहिँ अलिकति पहल गर्नुभयो भने एउटा धरानमा एउटा राम्रो स्टेडियम बन्न सक्दैनन् जुत्ताहरू है। अब त्यस कारणले गर्दाखेरि यस्तो रोडमा भागेर अनि खेलाडी उत्पादन होला त? र बालुवाको स्टेडियम मात्र छ, ढुङ्गामा चाहिँ दुईवटा, एउटा स्टेडियम भइहाल्यो अनि यहाँनिर सभा छ है। अनि यो मेरै मात्र बाटो जस्तो गर्छन्। जिल्ला प्रहरी ट्राफिक कार्यालयहरूले पनि यसो अलिकति, नगर प्रहरीहरूले पनि यसो अलिकति ध्यान दिनु होला है। सिमनले सबैलाई एक चक्करको लिड देला जस्तो छ केटा हो। आज ब्रिटिस गोर्खाका भाइहरू पनि आइसकेका छन् त। ल, भाइहरूलाई पनि स्वागत छ। Same pace, same pace, continue भाइ, कन्टिन्यू, कन्टिन्यू, गुड। दामी टाइमिङ आउँछ आज, राम्रो टाइमिङ आउँछ टुकेको। ल, यतिकैमा हाम्रो ब्रिटिस गोर्खाका भाइहरू पनि आइसकेका छन् त। ल, भाइहरूलाई पनि स्वागत छ। ल, स्वागत छ है भाइहरूलाई। च्यानल गएर सब्सक्राइब हान्ने टक्क छ। मर्निङ भाइ, मर्निङ, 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 मर्निङ भाइ, मर्निङ भाइ, मर्निङ भाइ। ल, सिमनले सबैलाई एक चक्करको लिड देला जस्तो छ केटा हो आज। एक चक्करको लिड देला जस्तो छ केटाहरूलाई। ल, हेलो गाइज, गुड मर्निङ भन्न चाहन्छु है। गुड मर्निङ सबैमा है। र आज चाहिँ एउटा सानो टुके टेस्ट रहेको थियो। टुके टेस्टमै एउटा सानो कुराहरू भन्न पनि मन लाग्यो है। जो जो कोहीले हेर्नुहुन्छ पोजिटिभ रूपमा लिनु होला। र के चाहिँ भन्दाखेरि अब यहाँनिर सभागृहमा है, यहाँनिर टेस्ट गर्ने एउटा ठाउँ छ नि त होइन र? यो 400 मिटरको चक्कर छ, यसलाई सभागृह भन्छ। जो कोही पनि नयाँ देखिरहनु भएको छ भने त्यस्तो व्यक्तिहरूमाथि जब हेर्नु न है, यताबाट बाइक आइरहेको हुन्छ है, अनि गाडीहरू आइरहन्छ, अभद्र रूपमा चाहिँ क्या अलिकति जिल्ला प्रहरी ट्राफिक कार्यालयहरूले पनि यसो अलिकति, नगर प्रहरीहरूले पनि यसो अलिकति ध्यान दिनु होला है। जस्तो कि अब ट्रेनिङ सेन्टर है, एउटा ट्रेनिङ सेन्टर व्यवसायीहरूले आफ्नो व्यवसाय मात्र चलाइरहेका छन्, हामीले के चाहिँ ध्यान दिनु होला, उनीहरूको लागि के गरिदिनु होला भन्ने जस्तो लाग्छ होला, तर त्यो होइन है। ल, हाम्रो केटा आइरहेको छ, केटा आइरहेको छ। गुड, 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 एकदमै धेरै राम्रो टाइमिङ छ है सिमन। गुड भाइ, good, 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 भरे एक्सट्रिम। ल, अनि व्यवसाय चलाइरहेको छन् भन्नुहुन्छ होला है, होइन? व्यवसाय त चलाइरहेको, तर के त भन्दाखेरि एउटा राम्रो जनशक्ति, एउटा राम्रो ट्रेनिङ गर्ने दिइरहेको त कसलाई चाहिँ है, कसका नागरिकलाई है? र त्यो व्यवसाय चलाएर पनि त, ट्रेनिङ सेन्टर चलाएर पनि त व्यवसायकर्ताहरूले आफ्नो घर परिवार र यही देशको नागरिकमा त जाने पैसा होइन त। र सबैजनाले त्यहाँनिर कतिजनाले काम पाइरहेको छन्, त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ है। र ए मेरै मात्र बाटो जस्तो गर्छन् यहाँका जुन अब कोही यहाँबाट गाडीहरू हिँड्ने मान्छेहरूले अलिकति अलिकति एउटा पढे लेखेको मान्छे, एउटा समझदार मान्छे, एउटा शिक्षित मान्छे जस्तो भएर पनि त होइन, उनीहरूले यसो बाटो छोडिदिने है। ट्रेनिङ गरिरहेको छ है, ट्रेनिङ गरिरहेको छ, ट्रेनिङ गरिरहेको छ भने उनीहरूले यसो अलिकति बाटो त छोडिदिनुपर्छ नि। कस्ता खालका एकदम त्यो भन्छ नि अलिकति अशिक्षित त्यो व्यक्तिहरू, त्यो कुप्रथाले ढाकिएका मान्छेहरू क्या। केटाहरू ट्रेनिङहरू गरिरहेको छ भने होइन, उनीहरूलाई अब साइडहरू छोड्ने कामहरूदेखि लिएर अब यसरी नै अब यहाँनिर चेप्ने काम भइरहन्छ क्या। अब ट्याक्कसँग अब स्पिड आउने है, त्यो कुरा अलिकति चाहिँ म यो मन पर्दैन है। अनि अलिकति गर्नुपर्छ नि केटाहरूलाई। ल, गुड, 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 राम्रो छ है सिमन, सिमन राम्रो छ है। अनि यस्तो कामहरू है, अनि त्यहाँ चेप्ने काम सबैजनालाई हतार त भएको हुन्छ, तर ट्रेनिङ त गरिरहेछ नि त केटाहरूले होइन। र मा चाहिँ दुईवटा, एउटा स्टेडियम भइहाल्यो, अनि यहाँनिर सभा छ है। अनि यो दुईवटामा चाहिँ टेस्ट गराउनेहरू ठाउँ छ है। अब यसलाई चाहिँ कसरी अलिकति व्यवस्थित गर्ने है। अनि अब यहाँ त यो भनेको त रोड रनिङ हो नि त, यसमाथि धेरै सिनपेनहरू हुने कामहरू भइरहेको हुन्छ। वहाँनिर स्टेडियम छ, स्टेडियमको नाममा त्यही गिटी बालुवाको स्टेडियम मात्र छ, ढुङ्गाहरू छ, एकतिर ब्लक ओछ्याएको छ। अलिकति स्टेडियम भन्दा कस्तो हुन्छ, स्टेडियम भनेको के हो त्यो अलिकति पनि त बुझ्नु पऱ्यो नि त होइन त। अलिकति सिन्थेटिक, अलिकति राम्रो र भोलिको दिनमा अलिकति खेलाडीहरू निस्किने ठाउँ है, अब भनेकै त्यही हो नि त होइन त। अनि त्यस कारणले गर्दाखेरि एउटा इन्जुरी फ्री भएर है, अब इन्जुरी फ्री कसरी हुने त भन्दाखेरि अब डाइट खाएर भयो है, अब मसाजहरूबाट रिकभरी हुने धेरै कुराहरू हुन्छन्। तर रिकभरीको लागि मेन पनि त सबैभन्दा इन्जुरी हुन्छन्। केटाहरूसँग त्यस्तो राम्रो खालको जुत्ता सबैले एफोर्डेबल प्राइसमा ल्याउन सक्दैनन्, किन्न सक्दैनन् जुत्ताहरू है। अब त्यस कारणले गर्दाखेरि यस्तो रोडमा भागेर अनि खेलाडी उत्पादन होला त? र धरानमा चाहिँ मन्दिरमा मात्र इन्भेस्ट गरिएको पाइयो, तर मन्दिरको साटो पनि त यसै हो नि त, यसरी यहीँनिर छ, यो खाल्टो खुल्टी छ होइन। अलिकति सरकारले चाहिँ है, यो स्थानीय सरकारले विशेष गरी हर्क साम्पाङज्यूले चाहिँ अलिकति पहल गर्नुभयो भने एउटा धरानमा एउटा राम्रो स्टेडियम बनाउन सक्नुहुन्छ। र धरानमा चाहिँ 50वटा भन्दा धेरै प्लस 5 चक्कर भयो, ल 5 चक्कर भइ पो सकेछ है। ल कति कस्तो टाइम आयो? ल आज त 6:50 6:40मा हानेछ केटोले, ल 6:40मा हानिसकेछ केटोले। ल ल अनि हो त्यो कुराहरू हुन्छन् है, ती कुराहरू हुन्छन्। चाहिँ स्टेडियम चलाउने भन्दाखेरि यहाँनिर धरान 50वटा ट्रेनिङ सेन्टरहरू रहेछ भने 50वटा ट्रेनिङ सेन्टरले पनि 5-5 10 हजार दिनु कुनै ठुलो कुरो होइन है। अब स्टेडियम बनाउनु लागि र आफ्नै देशको लागि हो, खेलकुदको विकासको लागि पनि हुन्छ नि त। केटाहरू हानिरहेछ यसरी है, देशको नौजवानहरू यसरी गइरहेछन्, आफ्नो भविष्य बनाइरहेका छन् है। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर एउटा स्टेडियम बनाउनु पर्छ। 50वटा ट्रेनिङ सेन्टरहरू रहेका छन्, 50वटा ट्रेनिङ सेन्टरले कन्ट्रिब्युट गर्छन् र महिनाको चाहिँ जसरी कि यहाँनिर शुल्क त अहिले तिरेको छैन नि त, भ्याट मर्निङ भाइ। अनि यहाँनिर गरे पनि यहाँको शुल्क तिरिरहेका छन्। एउटा शुल्क एउटा व्यवस्थित तरिकाले एउटा शुल्क लगाउने है। अनि एउटा स्टेडियम बनाइसकेको पछि त एउटा व्यवस्थित रनिङ गर्ने ठाउँ बनाइसकेपछि, रङ्गशाला बनाइसकेपछि त अनि कसो यी 50वटा ट्रेनिङ सेन्टरले महिनाको 2000 4000 रुपियाँ तिर्न कुनै ठुलो कुरो होइन त, 2000 रुपियाँ तिर्न 3000 रुपियाँ तिर्न ठुलो कुरा होइन। त्यहाँबाट पनि त रङ्गशाला व्यवस्थापनको लागि होइन, एउटा कुनै पनि चिज खोलिसकेपछि खोल्नु ठुलो कुरो होइन, त्यसलाई चाहिँ व्यवस्थापन पनि त गरेर लिएर जानुपर्छ नि त होइन। हो त्यो व्यवस्थापनको लागि खर्चदेखि लिएर अलिअलि कन्ट्रिब्युटदेखि लिएर यति धेरै एउटा ट्रेनिङ सेन्टरहरू रहेछन्, सबैजनाले 8-10 हजार रुपियाँ पैसा 4-5 हजार रुपियाँ दिनु ठुलो कुरो होइन र महिनाको 2000 रुपियाँ तिर्नु, 2000 4000 रुपियाँ तिर्नु एउटा जहिले टेस्टहरू यहाँनिर हानिरहेको हुन्छ भने एउटा टेस्टको लागि एउटा रङ्गशाला बनाउनु एउटा ठुलो कुरो पनि होइन। र खालि मन्दिरमा मात्र पैसा लगाएर मात्र पनि हुँदैन, खेलाडी भाइ बहिनीहरूको जीवन पनि अलिकति हेर्नु पऱ्यो। सबै क्षेत्र चाहिँ बाट चाहिँ अगाडि बढ्नुपर्छ, एक क्षेत्रलाई मात्र लिएर अगाडि लिएर जानु हुँदैन है। त्यस कारणले गर्दाखेरि धरान एकदमै राम्रो मौसम छ। यहाँनिर चाहिँ ट्रेनिङ गर्नको लागि चाहिँ अपिलदेखि लिएर सबै कुराहरू छ नि त, स्टेप्सदेखि लिएर यहाँको हावापानीदेखि लिएर होइन, त्यो सबै कुरा भएको कारणले गर्दाखेरि यहाँबाट धेरै राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छ है। जस्तो कि अब गाउँबाट नानीहरू झर्ने गर्छन्, जसलाई ट्रेनिङको टी थाहा छैन, ट्रेनिङ कसरी गर्ने त्यो थाहा छैन, वर्कआउट के हुन्छ त्यो थाहा छैन, तर एटलिस्ट ट्रेनिङ सेन्टरमा आइसकेपछि त यहाँनिर नानीहरूले, त्यो गाउँबाट आएका नानीहरूले ट्रेनिङ गर्ने एउटा शिक्षा पाउँछन्, फिजिकल एजुकेसन त पाउँछन् है। दुई राउन्ड, दुई राउन्ड, दुई round, easy round, easy round, easy round, ए चार चक्कर, इजी राउन्ड। अनि त्यो नानीहरूले है, त्यो नानीहरूले चाहिँ यहाँनिर त्यो एजुकेसन त पाउँछन् है, यहाँनिर आउँछन्, उनीहरूलाई ट्रेनिङको बारेमा केही थाहा हुँदैन, गाउँबाट झरेका हुन्छन्, गाउँको खोजबाट विभिन्न गाउँबाट नानीहरू झर्छन्, धरान झर्छन् है। अब लौरेको लागि ट्रेनिङ गर्दाखेरि भन्दा अनि उनीहरूले यहाँनिर एउटा एटलिस्ट ट्रेनिङहरू पाइसकेपछि कति राम्रो हुन्छन् होइन। उनीहरूलाई डाइटको बारेमा केही थाहा हुँदैन, एउटा एटलिस्ट एउटा बिहान बेलुका दिउँसोदेखि लिएर हप्तामा मासुदेखि लिएर उनीहरूले एउटा रेगुलर एउटा टाइम टेबल हुन्छ, डिसिप्लिन हुन्छ। त्यो ट्रेनिङहरू पाइसकेपछि र एउटा ठाउँमा आइसकेपछि गाउँको मान्छेले त अब त्यहाँनिर कहाँनिर भर्ने, कहाँ फर्म कहाँ गएर भर्नुपर्छ, के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा गाउँको नानीलाई थाहा हुँदैन है। कतिलाई त्यो फिजिकल एजुकेसनदेखि लिएर प्रोसेसदेखि लिएर केही कुरा थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति हामीले पनि अलिकति सजगता गर्नुपर्छ। स्पोर्ट्स फिटनेसमा भोलिको दिनमा गधाहरू मात्र निस्किन्छन् है, तर यो तरिकाले गऱ्यौँ भने अलिकति फिजिकल एजुकेसनलाई पनि अगाडि लिएर जानुपर्छ। अनि भोलिको दिनमा खेलेर पनि नानीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण बनाउनुपर्छ। यसलाई एउटा शिक्षाको एउटा अभिन्न एउटा अङ्ग बनाउनुपर्छ है। त्यो तब मात्र बदलिन्छ खेलकुद, अनि मात्र बदलिन्छ समाज। र जति पनि खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई के कस्तो कुराहरू लाग्छ यो कुरा यहाँ धरानमा हामीले एउटा स्टेडियम बनाउनुपर्छ है, चाहे उहाँको स्टेडियममा होस्, चाहे यो सभागृहलाई नै स्टेडियम बनाएर किन नहोस् होइन, एउटा सिन्थेटिक बनाउनुपर्छ। त्यो अब सरकारले चाह्यो है, चाह्यो भने बनाउँछ, चाहेन भने बनाउँदैन। हेर्नु त सबैजना ट्रेनिङहरू पनि गरिरहेछन् हो। अरूले एउटा व्यवसाय चलाइरहेको देखिन्छ, तर व्यवसाय चलाए पनि त कसको जनता, कसका जनताले सेवा सुविधा पाएका छन्? आफ्नै नेपाली जनताले त पाएका छन्, अरूलाई त दिएको छ छैन नि। दिए पनि रेमिटेसन के भन्छ, ट्याक्स त तिरेको हुन्छ नि त। त्यसले गर्दाखेरि देशको विकास भनेकै खेलाडी हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ, यहाँनिर एउटा स्टेडियम बनाउनु जरुरी छ कि छैन, स्टेडियम किन बनाउनु पर्छ?
खालि मन्दिरहरूमा मैले मन्दिरको लागि विरोध गरेको, चर्चको लागि विरोध गरेन, कसैको लागि पनि विरोध गरेको होइन। यहाँनिर एउटा रङ्गशालाको आवश्यकता परेको कारणले गर्दाखेरि खेलाडीहरूको हेर्नु त, खेलाडी तथा लौरे भिडिरहेको भाइहरूलाई पनि सबैको लागि हुन्छ नि त यो त। सिर्फ यो चाहिँ एउटा ट्रेनिङ सेन्टर व्यवसायकर्ताले चाहिँ आफ्नो स्वार्थका लागि भनेको होइन, त्यो सबै खेलाडीको लागि भनेको। र त्यो सबै गाउँबाट आउने नानीहरू, उसलाई ट्रेनिङको टी थाहा हुँदैन, वर्कआउट के हो त्यो थाहा हुँदैन, डाइट के हो केही थाहा हुँदैन, कसरी अगाडि बढ्ने थाहा हुँदैन, फिजिकल एजुकेसन केही थाहा हुँदैन। एटलिस्ट अहिले यहाँनिर यति धेरै केटाहरू आउँछन् है, गाउँ गाउँबाट, कुना तप्चाबाट आउँछन्, तक्पाबाट आउँछन् ट्रेनिङको लागि भनेर, त्यो त सिक्छ नि त होइन। यहाँबाट भोलिको दिनमा के त सबैजना त भर्ती हुँदैन नि त, त्यो त यो त त्यो सत्य कुरा हो नि त, सबैजना भर्ती हुन्छन् हुँदैनन् नि हो, केही मात्रा मात्र भर्ती हुने हो होइन। अब फिजिकल चाहियो, एजुकेसन चाहियो, मेडिकल क्लियर हुनु पऱ्यो, डकुमेन्टेसन चाहियो, धेरै कुराहरू हुन्छ नि त। अब यहाँ मध्ये पनि त सबैजना भर्ती हुने कुरा होइन, सबैजना भर्ती हुँदैनन् केटाहरू हो। त्यो त भर्ती नहुने पनि त अब कोही अब राम्रो ट्रेनिङ पायो भने त ट्रेनिङ नै हो नि त होइन, ट्रेनिङ हो, डाइट हो, रेस्ट हो नि त। ट्रेनिङ पायो भने त भोलिको दिनमा यहाँबाट त खेलाडी निस्किन सक्छ नि त, निस्किन सक्छन् होइन, निस्किन्छन्, 100% निस्किन्छन्। सबैजना भर्ती भएर कोही पनि जाँदैन। कसैमा कुनै पनि पेसा व्यवसायमा कुनै पनि 100%को ग्यारेन्टी होइन, यो कुनै पनि वस्तु होइन है, जब भनेको होइन त, यो सत्य कुरा हो नि हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा रङ्गशाला बनाउनुपर्छ, रङ्गशाला बनाउनुपर्छ र एउटा नगरमा चाहिँ एउटा नगर स्तरीय कोच, एउटा एथलेटिक्सको कोचदेखि लिएर सबै खेलकुदको एक एकवटा कोच चाहिँ कोच राखेर, खालि राष्ट्रपतिमा मात्र राखेर होइन, अरू बेला पनि एउटा कोच, एउटा सर्टिफाइड कोच है, सर्टिफाइड कोच यसरी राखेर चाहिँ अनि चाहिँ हामीले गर्न सक्यौँ भने खेलकुदबाट पनि धेरै नाम गर्न सकिन्छ। हिजोको दिनमा हेर्नु त सबैजना नानीहरू यिनीहरू सबैजना एकै ठाउँबाट आएको होइन नि त हो, सबैजना पाहाडबाट आएका छन्, कहाँबाट आएका छन्, यस्तो कुदिरहेको छन् होइन। अझै यिनीहरूलाई एउटा राम्रो प्रोफेसनल लेभलको ट्रेनिङ पाउँदाखेरि नि यिनीहरू कहाँ पुग्छन् क्या, त्यो कुराहरू पनि हुन्छ। क्याम्पहरू लगाउने देखेर सरकारले त्यो पनि काम गरे कति राम्रो हुन्थ्यो है। यस्तो कुराहरूमा चाहिँ चुक्नु हुँदैन है, कसैलाई निचा देखाउने मुनि देखाउने काम होइन, सरकारलाई पनि आलो उयो गर्ने काम होइन, सरकारले नै आफ्नो तर्फबाट गरिरहेको छ। तर जनताहरूले पनि यसो गर्दा चाहिँ राम्रो हुन्छ, यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मात्र हुने सबै कुराहरू है। ल, तपाईँहरूलाई के कस्तो लागिरहेको छ है, र तपाईँहरूलाई के कस्तो लागेको भने यो सत्य कुरा हो र यसलाई गर्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट गर्नु र सेयर पनि गर्नु है त।